रास्वपाको निर्वाचनमा अहिले सभापतिलाई चाहिँ कसैले उम्मेदवारै हाले पनि त्यो जित्न सक्ने अवस्था पनि थिएन। अब त्यो प्रधानमन्त्री नै भएको बालेन शाह आउँदा पनि त्यो गाह्रो अवस्था थियो एउटा, होइन।
ए प्रधानमन्त्री बालेन शाहले नै उम्मेदवारी दिए पनि रवि लामिछानेले यसपालि जित्थे।
किनभने हेर्नुहोस्, रवि लामिछानेले चाहिँ यो संरचना सुरुदेखि गरेर ल्याएको, अनि हेर्नुहोस् त्यत्र सहकारी ठगी मुद्दा लागेर जेल हुँदा समेत होइन सभापतिबाट नहटाएको कारण कोर टिम र पार्टीभित्र अब रवि लामिछानेकै पकड र वाहवाही छ। त्यसले गर्दा रवि लामिछानेलाई सभापतिमा कसैले अब टक्कर दिएर जान सक्ने अवस्था नै छैन र त्यो निर्वाचनै भयो भने रवि लामिछानेले अहिले पालि जित्नेको विकल्प छैन मैले भनिरहेका थिएँ। अब बालेन शाहलाई वरिष्ठ चाहिँ ऊ दिएपछि, त्यो वरिष्ठ नेताको पद दिएपछि अब केन्द्रीय तहमा अथवा मेन नेतृत्वमा विवाद छैन। अब तलको कार्यकर्ता चाहिँ हेर्नुहोस्, त्यो पहिलो महाधिवेशन हो, उनीहरूको लागि ऐतिहासिक पनि हो, किनभने अब सबै सभासद जितेका छन्। कस्ता मान्छे सभासद जितेका छन् भने कोही सामाजिक अभियन्ताबाट आएर जितेका छन्, कोही चाहिँ धेरै पार्टीमा योगदान नगरी पनि जितेका छन्। अब सभासद भइसकेका मान्छेलाई पार्टीको एउटा केन्द्रीय सदस्य लड्नु अथवा हुने चाहना हुनु स्वाभाविक हो। त्यस कारण यहाँ चाहिँ आकाङ्क्षी धेरै हुन्छन् र अरू पदको चाहिँ निर्वाचन हुन्छ भन्ने मैले चाहिँ पहिलादेखि नै भनिरहेको थिएँ। त्यही अनुसार अब यो निर्वाचन हुन्छ होइन। अब निर्वाचन भोलि मतदानबाट यो विषय टुङ्गिन्छ। अब मेन शीर्ष नेताहरूमा सहमति भएको, अब बालेनले चाहिँ पार्टी नहाँक्ने, रवि लामिछानेले पार्टी हाँक्ने र बालेनले सरकार हाँक्ने जुन सहमति थियो, त्यसमा अस्तिको चाहिँ महाधिवेशनको उद्घाटन सत्रमा पनि दुइटै नेताको अभिव्यक्ति त्यस्तै आएको छ। त्यसकारण अब यो ठुलो इस्यु बनेर चाहिँ अहिले जाँदैन। तर अब छिटपुट अब त्यहाँ तलका कार्यकर्ताका विवाद होइन अथवा केन्द्रीय हिसाबमै अब बसेर आज रातिसम्म मिलाउन सक्ने ती कुरा चाहिँ अब पार्टीमा हुन्छ। अब त्यो टुङ्गेन भने निर्वाचनबाट टुङ्गिन्छ अहिलेलाई। अब यो मेन मुख्य नेताहरू बालेन शाह वरिष्ठ नेता र रवि लामिछाने बिच विवाद नहुन्जेल अरू ती सानसाना छिटपुट विवादले रास्वपामा नि केही अहिले फरक पार्दैन। किनभने हेर्नु, शक्ति अहिले प्रधानमन्त्रीको हिसाबमा बालेन शाहसँग छ एउटा पार्टीको सभापतिको हिसाबले रवि लामिछाने छ। नेपाली परिवेशमा सबै के भने शक्तिको इर्दगिर्द घुम्ने हुन्, शक्तिको नजिक आउने हुन् होइन। त्यसकारण अब रवि लामिछाने र बालेन शाह मिलिसकेपछि त्यहाँ ठुलो विवाद पर्ने, दुर्घटना हुने त्यस्तो अवस्था चाहिँ बन्छ भन्ने मलाई लाग्दैन। अब तलका कार्यकर्ताको त भोलि निर्वाचनबाट एउटा जितेर आएपछि त्यो प्रक्रियाबाटै त्यो सेटल भइहाल्छ त्यो विवाद।
रवि लामिछानेले नयाँ पुरानो नहेर्नुहोस्, तपाईँलाई जसलाई इच्छा लाग्छ उसैलाई मत दिनुहोस् भन्ने किसिमको अभिव्यक्ति दिए। तर उनले आफ्नो विरुद्धमा उठ्न खोज्ने एकजनालाई चाहिँ उम्मेदवारी हुन्छु भनेर फेसबुकमा स्ट्याटस लेखे अघिल्लो दिन, उनी प्रतिनिधि थिए, अर्को दिन अन्तिम नावलीमा उनको नामै छैन। यो के हो खास? उनी डराएका हुन् कि यो लोकतन्त्र कस्तो खाले लोकतन्त्र हो पार्टीभित्र?
होइन,
फेरि
अब हेर्नुहोस्, पार्टीमा के छ भन्दा सर्वसम्मत गर्न खोज्नु अथवा चुनावै नभई नेतृत्व सर्वसम्मत आउन खोज्नु, त्यहाँ विवाद भएन भने त त्यो स्वाभाविक होला। तर निर्वाचनबाट रवि लामिछाने डराउनु पर्ने अवस्था अथवा अर्को कसैले सभापतिको उम्मेदवार हाल्दैमा त्यहाँ चुनाव जित्ने अवस्था त छैन। त्यो हामीले बाहिरबाट हेर्दा पनि क्लियर देख्छौँ र भित्रको त्यो अवस्था पनि छैन होइन। त्यसकारण अब त्यहाँ चुनौती दिन जाने भने चाहिँ अब एउटा सहमति अनुसार बालेन शाह जान पनि मिलेन, किन पार्टी रवि लामिछानेले हाँक्ने, सरकार बालेन शाहले हाँक्ने भनेको छ। अरू व्यक्ति गएर रवि लामिछानेलाई सभापतिमा चुनाव हराउने अथवा रवि लामिछानेलाई हराउने स्थिति चाहिँ आन्तरिक रूपमा रास्वपाभित्र त्यो थिएन, त्यो छैन। अब यो महाधिवेशन प्रतिनिधि चाहिँ कसरी धेरैको विवाद आइछ, यो अहिले यी सभापति उठ्ने भने व्यक्तिको मात्र होइन, अरू पनि महाधिवेशन प्रतिनिधिबाट नाम हट्यो। त्यो चाहिँ अब पार्टीको तल्लो कमिटीदेखि कसरी आएको छ त्यो हामीलाई जानकारी हुने भएन। तर महाधिवेशन प्रतिनिधि नै हटाएर होइन, अब त्यो एउटा त उसले हेर्नु सभापति उठ्नको लागि प्रक्रिया नै अलिकति जो पाए उठ्न नसक्ने झन्झटिलो त उसले बनायो, किनभने त्यहाँ 51,000 पैसा 51जनाले चाहिँ समर्थक बस्नुपर्ने कुरा होइन, अनि फेरि एउटा समर्थकले अर्कोलाई समर्थन प्रस्ताव गर्न नपाउने त त्यो।
उम्मेदवारहरू समर्थक प्रस्ताव बस्न नपाउने, 21 जना र समर्थक र प्रस्तावक गरेर 22 जना टोटल चाहिने, यो अलिकति कठिन हुँदाहुँदै पनि कोही मान्छे 4000 प्लस त्यहाँ प्रतिनिधि छन्, म चाहिँ रविले भन्दा राम्रोसँग पार्टी चलाउँछु भनेर उम्मेदवार दिन्थ्यो, लोकतान्त्रिक प्रक्रियामा जानुभयो भने अधिकार हो नि उसको पनि, त्यो त कुण्ठित भयो नि त।
त्यो होइन, त्यो दिनुपर्छ, त्यो दिनुपर्छ। तर अब यो महाधिवेशन प्रतिनिधिको रूपमै नाम नआएपछि त प्रक्रियागत रूपमै अब
यो अघिल्लो दिनसम्म प्रतिनिधि हुने, अर्को दिन नहुन्छ, यो चाहिँ कसरी काटिन्छ? यो चाहिँ खास
यो चाहिँ हेर्नुहोस्, अब पार्टीको तल्लो कमिटीहरूले अब त्यसलाई अब सच्याको रूपमा काट्या होला। अब कुनै न कुनै रूपमा त काटिनै पर्यो होइन। अब त्यो कसरी काट्यो त्यो इन्टरनल कुरासँग त म नि धेरै अब जानकारी छैन।
उनी स्थानीय तहमा नेतृत्वमै रहेछन्।
ठिक छ, त्यो महाधिवेशन प्रतिनिधि तल्लो कमिटीबाट तोकेर आउँछ। अब त्यसमा उनीहरूले अब के मिलेर हटाएनन् होइन, अब पार्टीको इन्टरनल सर्कुलर माथिदेखि भनेर हो कि तल्लो प्रक्रिया नमिलेर हो, अब त्यो चाहिँ उनीहरूले प्रश्न पार्छन् राजसभाका नेताहरूले। अब मलाई चाहिँ त्यो विषयमा थाहा भएन, तर प्रक्रियागत रूपमा चाहिँ अब प्रतिनिधि भएर आएपछि कुनै अयोग्यता बाहेक हट्नुपर्ने स्थिति देखिँदैन कोही पनि व्यक्ति।
एमालेका उपाध्यक्ष पूर्व मन्त्री पक्राउ परे, उनलाई नेपालगञ्ज ल्याएर हेली प्लेनमा काठमाडौँ ल्याउने भन्ने समाचारहरू बाहिर आएको थियो, तर रातारात फेरि गाडीमै ल्याइयो। यो चाहिँ के हो खास? रविलाई जसरी बाटै बाटाबाट प्रयोग भएको थियो, काठमाडौँबाटै निर्देशन गरे प्लेनमा नल्याउनु गाडीमै ल्याउनु भनेर, यो के हो खास? यो मिल्न मात्रै गएको कि पालोको पैँचो हो कि के हो?
अब हेर्नुहोस्, सुरक्षा संवेदनशीलता हेरेर सुरक्षाकर्मीहरूले कुनै पनि व्यक्तिलाई पक्राउ गरेपछि त्यसलाई अब अनुसन्धान अधिकृतसम्म लाने दायित्व प्रहरी प्रशासनको हुन्छ र उनीहरूले आफ्नै तजबिजले त्यो निर्धारण गर्छन् कानुनी रूपमा। तर व्यवहारिक रूपमा अब अहिले त मलाई थाहा छैन होइन, व्यवहारिक रूपमा चाहिँ विगत लामो समयदेखि नै हामी के गरिरहेका छौँ भन्दा राजनीतिक दबाब होइन अथवा माथिल्लो पहुँचका आधारमा धेरै प्रक्रिया चाहिँ कसैलाई सहज गर्ने कसैलाई असहज गर्ने त्यस्ता विभेद भइरहेका छन्। अब त्यसले गर्दा के छ भन्दा अनुसन्धान गर्नको लागि चाहिँ सुरक्षाको दृष्टिकोणले प्रहरीले आफ्नो तजबिजमा, त्यो पनि विशेष गरी अब पक्राउ गर्न गएदेखि अनुसन्धान अधिकृतसम्मको धेरै तजबिजी अधिकारमा त्यो अनुसन्धानका प्रक्रिया सुरु हुन्छन् र अनुसन्धान जसले चाहिँ गर्नको लागि अब निरीक्षकको कमान्डमा त्यो पक्राउ गर्ने टोली गएको हुन्छ, त्यसले पक्राउ पुर्जी लगायत अब कसरी ल्याउने भन्ने रणनीति चाहिँ उनीहरूले बनाउँछन्। यो माथिसम्म आउनुपर्ने कुरो त होइन प्रक्रियागत रूपमा, तथापि अब प्रहरीलाई माथिबाट केही निर्देशन भएर त्यो अनुसार उनीहरूले कार्यान्वयन गरे भने चाहिँ त्यो अब त्यसरी गर्नुहुन्न हामीले भन्छौँ। प्रक्रियागत रूपमा त अब अनुसन्धान अधिकृतले टुङ्गाउने कुराहरू हो नि।
जुन हिसाबले पक्राउ परे, उनलाई समातेर लिएर आए, तल कोठा पनि सफा गरिसकेको उनलाई राख्न हिरासतमा भन्ने कुरा आयो, तर रातारात फेरि हाइसमा लिएर आइयो, माथिबाटै दबाब आयो। त्यही भएर यो प्रहरी चाहिँ दबाबमा चल्ने हो कि नियमअनुसार चल्ने हो कि? सुरक्षा संवेदनशीलता त प्लेनबाट ल्याउँदा अझै सहज हुन्थ्यो होला।
अब यस्तो छ हेर्नुहोस्, अहिले प्रहरीलाई अथवा कुनै पनि नेतालाई पक्रिँदैमा त्यहाँ कार्यकर्ताले जुलुस गर्ने स्थिति पनि छैन अहिले, परिस्थिति त्यस्तो छ, त्यो जेनजी आन्दोलनको जस्तो अवस्था त छैन। त्यस कारण अब प्रहरीलाई हेर्नुहोस् कुनै न कुनै रूपमा अब गृह प्रशासनबाटै त्यस्तो निर्देशन गयो भने त त्यो इन्टरनल सर्कुलर अब हामीलाई थाहा हुने कुरा भएन, तर अनुसन्धान अधिकृतले टुङ्गाउने कुरा हो। र अब त्यसलाई सुरक्षाको दृष्टिकोणले अब यातायातको सुविधाको दृष्टिकोणले अब कहिलेकाहीँ प्लेनको टिकट मिलेन अथवा प्लेनमा ल्याउनु पर्दैन भन्ने लाग्यो भने उसले गाडीमा ल्याउँछ। त्यो रवि लामिछानेले पनि गाडीमा पनि लगाएको थियो होइन, अब कहिले गाडीमा ल्याउने भन्दा भन्दै प्लेनमा पनि ल्याएको थियो। त्यो चाहिँ मैले भने त्यो अनुसन्धान गर्ने अधिकारी कहाँ पक्राउ गर्ने अधिकारीले कसरी ल्याउँछन् भन्ने चाहिँ उनीहरूको हो। तर अब निर्देशन केही छ भने त्यसले केही त फरक पार्छ। अब अहिले पनि त्यस्तै हो भने त्यो चाहिँ अब गर्नुहुन्न, स्वायत्त छोडिदिनुपर्छ र अनुसन्धान गरेर त्यसको चाहिँ रिपोर्ट के आउँछ त्यो अनुसार मुद्दा चलाउनुपर्छ हामी भन्छौँ होइन। तथापि अब के छ भन्दा सरकार परिवर्तन हुँदा अथवा एउटा व्यक्तिको आचरण अर्कोसँग नमिल्ने भएर कुनै पनि अनुसन्धान अधिकारीले पनि आफू अनुसारको त्यसलाई प्लान बनाएर गर्छ। अब अहिलेको अनुसन्धान गर्न ल्याउने पक्राउ गर्ने अधिकारीको ठाउँमा अर्को पर्या भए अब उहाँले प्लेनबाट ल्याउन सक्नुहुन्थ्यो। अब निर्देशन केही गएको छ भने त्यो अनुसार पनि गरे होला। अब त्यो सुरक्षाको दृष्टिकोणले उहाँहरूले अब सुरक्षित साथ ल्याउनु पर्ने दायित्व कर्तव्य पालना गर्नुपर्छ।
विष्णु पौडेल पक्राउ परिसकेपछि एमाले केपी शर्मा ओलीले नै विज्ञप्ति जारी गरे, यो चाहिँ प्रतिशोधपूर्ण भयो भन्ने छ। एमालेका अन्य नेताहरू महेश बस्नेत लगायतका प्रदीप गेवालीहरूको पनि प्रतिक्रिया त्यस्तै सुनिन्छ।
प्रतिशोध हो कि के हो यो चाहिँ खास?
होइन, यो त हेर्नुहोस्, अब 8-8 चोटि मन्त्री भएको व्यक्ति, अब विभिन्न पटक अर्थमन्त्री भएको व्यक्ति होइन, अब आर्थिक रूपमा अब यो बालुवाटार काण्डमा जग्गा लिया पनि कुरा आइसकेको हो। अब अर्थमन्त्रीको घरमा अस्ति पनि पैसा गन्ने मेसिन पनि भेट्यो भन्ने कुरा आएको। त्यसकारण अब प्रधानमन्त्रीले पनि अर्थमन्त्रीलाई एकदम नजिकको रूपमा हेरिराखेको छ, बार बार अर्थमन्त्री बनाएको छ भनेपछि त्यहाँ केही आर्थिक रूपमा अब चलखेल भएको होला, अब अकुत सम्पत्ति होला होइन। अब त्यसमा चाहिँ विष्णु पौडेल क्लिनै हुनुहुन्छ छैन भन्ने कुरा होइन। अब अनुसन्धान गर्न जोसुकै व्यक्तिलाई पनि राज्यले सक्छ। त्यसकारण अहिलेको सरकार जेनजी आन्दोलनपछि जसरी बन्यो, यसले चाहिँ उच्च पदस्थ व्यक्तिहरूका भ्रष्टाचारका फाइल खोल्ने, सम्पत्ति छानबिन गर्ने होइन, मुद्दा चलाउने, अनुसन्धान गर्ने, योसम्म चाहिँ जनताले पनि म्यान्डेट दिएका छन् र उनीहरूको एउटा कानुनी र नैतिक दायित्व पनि हो अहिलेको सरकारले। त्यो नगर्ने भने त विगत र अहिलेको सरकार केही फरक हुँदैन। त्यसकारण अब विष्णु पौडेललाई अनुसन्धान गरेर अब भोलि यसलाई दोषी निर्दोष जे होला अदालतले भन्ला, अनुसन्धान गर्ने प्रयोजनको लागि चाहिँ हामीले यो गलत भयो भन्न सक्दैनौँ। अब पार्टीले विज्ञप्ति निकाल्ने, पार्टीले विरोध गर्ने त हेर्नुहोस्, अब एमालेका पूर्व के अरे अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली उसै त आफ्नो पक्षलाई काखा अरूलाई पाखा गरिरहनुहुन्थ्यो प्रधानमन्त्री नै हुँदा, भनेपछि आफ्नै पार्टीका विशिष्ट नेताहरूलाई पक्रिँदा अब उहाँलाई पनि फेरि हेर्नुहोस् मुद्दा छ, 23 गते घटनाको दोषीको रूपमा त्यो मुद्दा चलिराखेको छ, अहिले पो छोडिराखेको छ होइन। त्यसकारण अब यो एमाले पार्टी भर्सेस अब अहिलेको बालेन सरकार अथवा जेनजी पक्षको सरकार, त्यो त अघोषित रूपमा त्यो भइछ पनि। त्यसकारण अब अहिलेको सरकारले कारवाही गर्दा उनीहरूले प्रतिशोध भनेर विरोध गर्नु उनीहरूको अर्थमा त्यो स्वाभाविक हो, तर यो राजनीतिक प्रतिशोध होइन। यो घटना अथवा यो सम्पत्ति शुद्धिकरणले छानबिन गरेका विषय भएर यसको सत्य तथ्य छानबिन हुनुपर्ने आवश्यकता हो।
विष्णु पौडेल पक्राउ परिसकेपछि एमाले संसदीय दलको बैठक पनि राख्यो र केन्द्रीय सचिवालयको बैठक पनि राखिरहेको छ अहिले 6 बजे। उनीहरूले कुनै निर्णय गर्न सक्छन्, आन्दोलनमा जान सक्ने या थप सशक्त केही रणनीति बनाउन सक्ने त्यस्तो सम्भावना रहन्छ?
होइन, हेर्नुहोस्,
सडकमा एमाले गयो भने जनता सडकमा आउँछन् कि आउँदैन आजको दिनमा?
आउँदैन। एउटा कुरो के भने फौजदारी अभियोग अथवा कुनै पनि सम्पत्ति शुद्धिकरण भ्रष्टाचारका मुद्दा भने चाहिँ नैतिक पतित हुने खालका घटना पनि हुन्। त्यसमा केही तथ्य प्रमाण छैन भने अनुसन्धान त्यतातिर सोझिँदैन। नत्र विष्णु पौडेल बाहेक अरू अर्थमन्त्री किन समातिएनन्, धेरै थिए होइन। भनेपछि अनुसन्धानको सुई फेरि यसमा त त्यो दीपक भट्टसँग जोडिएर आएको छ होइन। त्यसकारण अब यो के छ भन्दा अनुसन्धान गर्ने प्रयोजनको लागि राज्यका अङ्गहरूले पक्रिँदा कुनै पनि दल सडकमा आएर प्रदर्शन गर्छ भने त्यसलाई जनताले साथ दिँदैनन्। फेरि अर्को कुरा हेर्नुहोस्, जनता त अहिले चाहिँ अब केपी ओली, विष्णु पौडेल जस्ता एमालेका नेताहरूतिर त्यो कार्यकर्ता पनि लाग्न नसक्ने अवस्था छ, उनीहरूको यस्तो बिहाल भएको छ होइन। अनि अर्को कुरो यस्तै इस्युमा जनता आउने भने त ती जनता अथवा ती कार्यकर्ताको पनि आलोचना हुन्छ, त्यसले पार्टीको इज्जत पनि बढ्दैन। त्यसकारण अब अहिले यही विषयलाई लिएर सडकमा आउने निर्णय गर्यो एमाले र सडकबाट हामी प्रतिवाद गर्छौँ भन्थे नि, त्यो गऱ्यो भने उल्टो चाहिँ एमालेलाई झन् यो चाहिँ गलत पास हो र उनीहरूलाई झन् घाटा हुन्छ। त्यसकारण जनताले साथ दिने त कुनै सम्भावना चान्सै छैन अहिले।
पक्राउ पर्चीसँगै दीपक भट्ट, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री प्रचण्ड लगायत वर्षमान पुन लगायत जनार्दन शर्माहरूको फोटोहरू, तस्बिरहरू कम्युनिस्ट एकता आउँदा ओलीलाई प्रधानमन्त्री बनाउँदा प्रचण्डको समर्थनमा त्यो दायाँ बायाँ चाहिँ साँची जस्तो बसेको दीपक भट्ट बसेको त्यो तस्बिरहरू सार्वजनिक भइरहेछन्। अब लहरो तान्दा पहरो जाने भने जस्तै विष्णु पौडेल सँगसँगै अब प्रचण्ड ओलीतिर पनि त्यो सुई, त्यो अनुसन्धानको सुई तेर्सिन सक्छ?
होइन, तेर्सिन्छ। सम्पत्ति शुद्धिकरणतिर त यिनीहरूलाई पनि अनुसन्धान हुनुपर्छ होइन, पूर्व प्रधान होइन पर्छ।
ए ओली प्रचण्डहरूलाई पनि हुनपर्छ।
किनभने हेर्नुहोस्, ओली प्रचण्डकै कारण अहिले यो चाहिँ दलहरू उनीहरूका पत्तासाफ भएर हारेका छन् होइन। अर्को कुरा उनीहरू बारम्बार एउटै पदमा बसिरहने, राज्यमा अब शक्तिमा हालिमुहाली गरिरहने कारणै जनता आक्रोशित भएका छन्। त्यसकारण अब यो सरकारले उच्च पदस्थका सम्पत्ति छानबिन गर्ने, अब अनुसन्धान गर्ने त्यो काम गर्छ। त्यसकारण अब दीपक भट्टको कनेक्सन चाहिँ जो जोसँग छ त्यहाँतिर पनि यो सम्पत्ति शुद्धिकरणबाट अनुसन्धान हुनसक्छ एउटा। अर्को अरू विभिन्न काण्ड हामी पहिलादेखि भन्थ्यौँ, त्यो काण्डका फाइल खोलेर पनि उच्च पदस्थहरू चाहिँ कुनै न कुनै रूपमा कानुनी प्रक्रियामा जानुपर्ने, जेल जानुपर्ने सम्मको अवस्था यो बालेन सरकार बनेदेखि नै सुरु भइसकेको छ होइन। त्यसले निरन्तरता पाउँछ। र अब सुदन गुरुङ गृहमन्त्री भएको पनि एउटा त्यही कारण पनि हो, किनभने एकदम अब आँट गरेर कारवाही गर्ने होइन, अब यो नियम कानुन प्रक्रिया भन्दा पनि अलिकति खटेरै दबाबैमा पनि पक्रिने त्यो क्षमता चाहिँ सुदन गुरुङमा रहेछ भन्ने
ए सुदन गुरुङ गृहमन्त्री नभएको भए आज विष्णु पौडेल पनि समातिन्थेनन्, त्यो नतिजा उनको कारणले पनि आएको।
होइन। किनभने प्रक्रियागत त्यो हो, किनभने प्रक्रियागत रूपमा जाने भन्दा नि अहिलेका गृहमन्त्री चाहिँ कुनै न रूपमा यी मुद्दाहरू अगाडि बढाउनुपर्छ र उच्च पदस्थलाई छानबिन गर्नुपर्छ भन्ने मनस्थितिमा भएको हामी बुझ्छौँ।
अहिलेका गृहमन्त्रीको ड्रेसअपलाई लिएर पनि विभिन्न प्रश्नहरू चिन्ह खडा गर्छन् कहिलेकाहीँ मान्छेहरू। अस्ति महाधिवेशनमा जाँदा टक्क सर्ट टी सर्ट बाहिरबाट सर्ट टाँक खोलेर टक्क लगाएर हिँड्नु भएको रहेछ, घुम्न हिँडे जसरी। गृहमन्त्री त्यो ड्रेसअप सुहाएको त्यो ठिकै हो कि के हो खास यो चाहिँ?
अब हेर्नुहोस्,
काम गरे हुन्छ मात्रै हुने हो कि ड्रेसअपमा पनि केही संवेदनशीलता हुन्छ कि के हो?
यस्तो हेर्नुहोस्, ड्रेस कोड भने चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा जाँदा अथवा औपचारिक कार्यक्रममा जाँदा औपचारिक ड्रेसहरू चाहिन्छ। अब अनौपचारिक रूपमा त मान्छे जसरी पनि हिँड्न सक्छ होइन। औपचारिक कार्यक्रममा जाँदा ड्रेस कोड अब दौरा सुरुवाल कोट होइन, ती चाहिने कुरा एउटा छ औपचारिक कार्यक्रमहरू। अनौपचारिकमा अब अहिलेका युवा मान्छे होइन, अब त्यो हिँड्नु स्वाभाविक हो, किनभने अब सान ठाँटसँग हिँड्न पर्ने, अर्को उमेरले पनि त्यो लवाइ खवाइमा फरक पर्छ। अब म्याच्योर नेताहरू भए अब त्यो एउटा टी सर्ट लाएर हिँड्न उनीहरूलाई अप्ठ्यारो लाग्छ, उनीहरू सधैँ कोटमा हिँडिराखेका हुन्छन्। अब भर्खरका युवाहरू, अब जेनजी युवाहरू अथवा योभन्दा अगाडि सडकमा हिँडेका मान्छेहरू, उनीहरू त एउटा सर्ट र ट्राउजरमा हिँडेका मान्छेहरूलाई होइन, अब अहिले जनतासँग घुलमिल हुनु, त्यो सडकमा आउनु, ड्रेस कोड चाहिने ठाउँमा बाहेक अब ड्रेसअप जस्तो पनि लाउन सक्छन्। रासोपाको महाधिवेशनमा जाँदा यही कोट यही ड्रेस लाएर जानुपर्छ भन्ने छैन।
महाधिवेशनमा गगन थापाको भाषणको पनि चर्चा छ अहिले, अन्यका भाषणहरूको पनि चर्चा छ। प्रधानमन्त्री सम्भवतः औपचारिक कार्यक्रममा 10-11 मिनट पहिलोपटक बोल्नुभयो होला एउटै कार्यक्रममा। एमालेका नेता बोल्दा, प्रदीप गेवालीले बोल्दा केही विरोधका स्वरहरू पनि सुन्ने। तपाईँलाई कसको भाषण चाहिँ उत्कृष्ट लाग्यो?
होइन, हेर्नुहोस्, मलाई निश्चित रूपमा के छ भन्दा यो अब विशेष महाधिवेशनमा शीर्ष दलको नेताको हिसाबमा गगन थापाले गएर बोल्या चाहिँ त्यो संयमित र ठिक लागेको छ। किनभने हामीले जुन प्रविधिको विरोध गर्न सकेनौँ, तपाईँहरू पनि त्यो प्रविधि नगर्नुहोस्। हामी सहीलाई साथ दिन्छौँ, गलतलाई विरोध गर्छौँ। अब त्यो एउटा विपक्षी राजनीतिक दलले भन्ने भाषणहरू र उनीहरूलाई चाहिँ एउटा शुभकामना पनि दिएर अथवा चाहिँ कुनै अब रासोपालाई गाली नगरिकन एउटा सभ्य रूपमा जसरी प्रस्तुत हुनुभयो होइन, यसलाई म स्वाभाविक रूपमा लिन्छु। अब एमालेका नेताहरूले बोल्दा रासोपाले त्यो अब बोली अभिव्यक्ति मिलेन भनेर हुटिङ गरे होला, तर अब त्यहाँ चाहिँ के भने एउटा बोलाइसकेपछि त्यो हुटिङै गर्नुपर्ने परिस्थिति ल्याउनु पर्दैन होइन। किनभने त्यो अतिथिलाई चाहिँ सत्कारै गर्नुपर्ने हाम्रो नेपाली परम्परा छ। र अब त्यहाँ प्रदीप ग्यावालीले पनि गलतै त बोलेका छैनन्, जे होस् अब अलिकति एमालेको र रासोपाको कुरामा कार्यकर्ताले चित्त नबुझ्ने हुटिङ गर्छन्, त्यसलाई अस्वाभाविक भन्न मिल्दैन।
प्रदीप गेवालीले बोलेको कुरामा जुन हिसाबले ब्रेक पनि हुन्छ गाडीमा, सरकार भनेको गाडी जस्तो हो भन्दा प्रधानमन्त्रीको जवाब थियो यो एक्सप्रेस गाडी हो, गन्तव्यमा पुगेर मात्रै लोकिन्छ, लोकल गाडी होइन भन्ने अभिव्यक्ति थियो। र जुन लिपुलेख लिम्बियाधुराको विषय थियो, विशेष गरी सदनमा हामीले पनि भारतको भूमि मिचेका छौँ भन्ने अभिव्यक्तिपछि विवादित भएको थियो प्रधानमन्त्री। उहाँ पुगेर हामीसँग त प्रमाण छ लिपुलेख लिम्बियाधुराको, तिमीहरूसँग छ भने ल्याऊ भन्ने किसिमको सम्भवतः त्यसको जवाब पनि होला सदनमा। प्रधानमन्त्रीको अभिव्यक्तिलाई कसरी हेर्ने? यो सदनको जुन सीमाको विषय, प्रमाणको विषय र एक्सप्रेस गाडी हो यो सरकार, गन्तव्यमा पुगेर मात्रै रोकिन्छ, यो दुईटाको चाहिँ।
हेर्नुहोस्, प्रधानमन्त्रीले सदनमा जुन जवाफ दिन नखोजिराखेका विषय रासोपाको महाधिवेशनबाट दिन खोज्या देखिन्छ होइन, त्यसलाई एउटा फोरम उपयोग गर्न आयो भने देखिन्छ। र रासोपाको महाधिवेशन जान्छ प्रधानमन्त्रीको बाध्यता पनि हो, नैतिक बाध्यता हो। किनभने हेर्नुहोस्, त्यसैबाट संसदीय दलको नेता भएर प्रधानमन्त्री भएको छ, त्यसैको वरिष्ठ नेता रासोपाकै होइन। अनि त्यो महाधिवेशनमा गएर सम्बोधन नगर्दा एकताको जुन अहिले कार्यकर्ताहरू चुनाव उठ्दा त त्यहाँ एकता छैन कि भन्ने सन्देश जान्छ भने शीर्ष नेताहरू त्यहाँ एक ठाउँमा नहुने भने त्यो गलत म्यासेज जान्थ्यो। अनि प्रधानमन्त्रीले सीमा बारेको अभिव्यक्ति चाहिँ हेर्नु संसदमा पनि त्यो दिन पर्दैन थियो होइन। नेपालले भारतको भूमि मिच्या छ भन्ने त्यो गलत हो भनेर मैले त बोलिराखेको छु। भलै त्यहाँ रासोपाले ताली बजाउन् होइन, हामी बालेन रासोपालाई सहयोग गरे पनि गलत अभिव्यक्तिलाई हामीले गलत हो भन्छौँ। त्यत्रो प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा चाहिँ अचुवाको भरमा होइन अथवा एउटा हुइमको भरमा त्यो बोलिदिने त्यो गलत थियो। त्यसलाई संसदबाटै सच्याउनु पर्छ भन्ने यत्रा विपक्षीहरूले माग गरिरहेका छन्। त्यतातर्फ प्रधानमन्त्री जानुपर्छ भन्ने नै आवाज उठाइराखेका व्यक्ति म। अब अहिले पनि प्रधानमन्त्रीले के छ भन्दा बाहिरबाट त्यो फोरम प्रयोग गरे पनि उहाँले चाहिँ भारतले उसको प्रमाण छ भने लिएर आओस् होइन, हाम्रो प्रमाण हामीसँग सुरक्षित छ भन्नुभयो। त्यो भारतले उसको प्रमाण छ भने ल्याओस् भन्न पनि प्रधानमन्त्रीले आवश्यक छैन। किनभने हेर्नुहोस्, भारतले उसको भूमि हामीले मिच्या छौँ भने त ऊ एउटा सुरक्षा फोर्सै पठाएर पनि उसले आफ्नो पकडमा राख्न सक्छ। भारत अहिले विश्वको चौथो शक्तिशाली राष्ट्र हो होइन। त्यसकारण भारतले कुनै न कुनै रूपमा नेपालले हाम्रो जमिन मिच्या छ भने उसले दाबी गरे पनि छैन, प्रधानमन्त्रीले त प्रमाण लिएर आ भन्न आवश्यक पनि छैन। किनभने त्यो चाहिँ संसदको आफूले एउटा बोल्या गलत कुरालाई छोप्नको लागि उहाँले अर्को गलत कुरा बोल्दै हुनुहुन्छ। किनभने तँसँग प्रमाण भए लिएर आ, मसँग प्रमाण छ, हाम्रो भएको प्रमाण चाहिँ वार्तामा पेस गरे भइहाल्यो होइन। अब उसको प्रमाण लिएर आ भन्नै पर्दैन। उसले चाहिँ हामीले भूमि मिच्याएको छौँ भने त भारतले प्रमाण मात्र होइन सेना नै लिएर आएर उसको ठाउँ कब्जा गर्थ्यो नि अहिलेसम्म। त्यस कारण यो हामीले उसको भूमि मिच्याएको छौँ भन्ने कुरा चाहिँ हामी अहिले पनि मान्न तयार छैनौँ। काहीँ काहीँ क्रस बोर्डर अकुपेसन होला, कोही जग्गा यताउति पऱ्या होला, त्यो त हेर्नुहोस् नाप नक्साले त्यो निर्धारित गर्छ।
त्यो पनि 10 गर्जामा त्यो हुनसक्छ, ल्यान्ड लगिङ।
10 गज त्यो कति हकभोग भएको कुरामा चाहिँ जनताले गरेका कुरामा त्यहाँ राष्ट्र इन्भल्भ पनि हुँदैन। राष्ट्रले थिचोमिचो गरे एउटा कुरा हो, भूमि अतिक्रमण भने राष्ट्रले गर्ने हो होइन। अब त्यो बोर्डरको यताउति हकभोग गरे भोग गरे भोगाधिकारको कुरा चाहिँ त्यो जनताले गर्छ।
राज्य नै उपस्थित हुनु पऱ्यो नि, राज्यले कब्जा गरेको भने त राज्यको सेना प्रशासन चाहियो नि त उपस्थिति।
सेना प्रशासन गएर त्यो चाहिँ जस्तो लिपुलेखतिरको जस्तो हाम्रो त्यहाँ चाहिँ भारतीय आर्मीले क्याम्प राखेर बसेको छ नि, त्यसरी हामी भारतको कुन ठाउँमा बसेका छौँ त? त्यो छैनौँ। हामी त सुरक्षा त्यो जुन बोर्डरमा समेत हाम्रा सुरक्षा फौज पठाउन नसकेको अवस्था छ। त्यहाँ बरु नेपाली आदिवासी त्यहाँ नेपालीहरूले चाहिँ त्यो भूमिको रक्षा गरेका छन्, त्यहाँ भूमिमा उनीहरू भिडेका छन्, उनीहरू भिडेका छन् बरु।
त्यो त अस्ति सुस्तामा पनि भेटियो 2-4 दिन अगाडि पनि।
त्यस कारण जनताले नै सुरक्षा गरेको छ आफ्नो सीमाको। सुरक्षा फौज त त्यति जान सकेका छैन भने चाहिँ अब प्रधानमन्त्रीले चाहिँ फेरि हामीले भूमि मिच्या होइन, भारतले मिच्या छ भने प्रमाण लिएर आ भन्नु आवश्यक छैन र भारतले यहाँको कुनै भूमि मिच्या भनेर ऊ दाबी गरेर कहीँ हिँड्या पनि हामीले सुनेको छैन।
उहाँले जुन एक्सप्रेस गाडी हो यो गन्तव्यमा पुगेर रोकिन्छ, लोकल गाडी होइन, जहाँ पाए त्यहीँ ब्रेक लाउन भन्नुभयो नि।
होइन, त्यो चाहिँ भनाइअनुसारको काम गरेर परिणाम ल्याउने ठाउँमा अब बालेन शाह आइपुग्नु भएको छ होइन। हिजो बाहिर बसेर अथवा चाहिँ यो गलत भयो भन्ने आवाज उठाउने रासोपा अब सदनमा पुगेको छ। उसले जनतालाई पनि परिणाम दिनुपर्छ होइन र देशलाई पनि एउटा निकास दिने ठाउँमा ऊ छ। त्यसकारण गाडी एक्सप्रेस लगेर गन्तव्यमा पुर्याउने ड्राइभरै बालेन शाह हुनुहुन्छ। त्यसकारण त्यो पुर्याउनुहोस् भन्ने हाम्रो शुभकामना सद्भाव छ होइन। अब एमालेका नेताले भने जस्तो त्यो गाडी ब्रेक नलाइ जाँदा दुर्घटना पर्ने अवस्था नआओस् भन्ने कुरा पनि सही हो। किनभने कुनै न कुनै रूपमा हेर्नुहोस्, अब यो त देश भने चाहिँ धेरै एउटा ब्युरोक्रेसीदेखि लिएर होइन धेरै संयन्त्रले सही काम गरेर एउटा ट्र्याकमा जानुपर्छ। एउटा माथिको प्रधानमन्त्रीले मात्रै सबै गर्न सक्दैन, दिशानिर्देश गर्न सक्छ र प्रधानमन्त्री मन्त्रीका गतिविधिले तलको सरकार तलका प्रशासन ड्राइभ हुन्छन्। तर अब त्यसलाई चाहिँ ड्राइभ गर्ने ठाउँमा अब अहिले प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण त्यो एक्सप्रेसै लगेर भए पनि सही गन्तव्यमा पुर्याउनुहोस्। त्यो नेपाली जनताले पनि त्यही चाहेका छन्, हामीले पनि त्यही चाहेका छौँ। त्यो चाहिँ अब प्रधानमन्त्रीको अभिव्यक्तिमा चाहिँ म शुभकामना र सद्भाव मात्रै राख्न सक्छु।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारहरूलाई धन्यवाद। नमस्कार।
हस्, यहाँको।